दर्शकबिन, बाघ मारेर बाँचेका साहसी चामलिङ बुवाको कथा तपाईहरुमाझ मैले आज ल्याएर आएको छु इलामबाट। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। केमा लागेछ बुवा त्यति बेला बाघलाई काट्दाखेरि?
खपरै खपरमा यसै उसले त बाँस टोकेको थियो नि त, यसरी हातले चाहिँ कोला कोपर्यो, यताकोले पनि खुट्टा दुईवटा खुट्टाले तल खराङ खराङ झुन्डेर, किन कोलामा नछेलेको भए सकेको नि, त्यतिले कोला समायो उसले, मलाई म छलिएँ यहाँ, त्यति गर्दा म छिर्नु भ्याएँ नि त ऊ भयो।
ए आमामा पछाडि कोलाको बोटमा। ए बुवाले त बाघ मार्नु भएछ है जिन्दगीमा।
हजुर बाध्यता त्यही 26-27 कता पुगेको थियो होला।
कति वर्षको हुन्थ्यो बाघ मार्दा?
एकपल्ट गएको त्यो भाइसँग पानीदेखि मुनि बारमा पुगेछ र आधी छिरेछ उँधो, आधी जिउ छिरेछ, आधी त बाटोमा त हेरिरहेको छ यसो गरेर, ला हेरिरहेको छ।
फेरि बाघलाई हेरेको हेरे। अनि
यहाँ त तपाईँको झिँगा घुमिरहेको थियो, तप तप पानी चुहिरहेको थियो।
दर्शकबिन, यति बेला हामी चाहिँ इलामको माई नगरपालिकामा गएका छौँ। यहाँ चाहिँ हामीले चाहिँ बाघ मार्ने बुवालाई ल्याएर आएका छौँ। हामीसँगै रहनुहोला। कसरी बाघ मार्नुभयो र बाघसँग उहाँ चाहिँ कसरी लडाइँ खेल्नुभयो, उहाँले बाघ मारेको कथा हामीले ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। र बाघ मार्ने साहसी बुवासँग गरेको कुराकानी तपाईँहरूमाझ राख्न चाहन्छु, हामी सँगै रहनुहोला। बुवा सेवारो, बुवाको ठ्याक्कै नाम भन्नु त बुवा।
हजुर सर नमस्कार, मेरो नाम दुर्गाबहादुर राई हो।
तपाईँको यो बाघ मारेको कथा ल्याउन बिरु लिम्बू आइपुग्यो यहाँ।
हजुर,
बाघ कसरी मार्नुभयो, कहाँ भेट्नुभयो बुवा?
बाघको सम्बन्धमा बाख्रा पालेको थियौँ, घर हाम्रो मास्तिर डाँडामा थियो है, रागे भन्ने ठाउँमा।
ए
अब फोहोर चाहिँ अलिक परतिर थियो। अनि पहिले पाठा हुर्केको पाठाहरूले दुध खाँदा खाँदै फेरि ब्यायो त्यो एउटा माउले, अनि आमाले बाहिर बाँधिदिनु भएछ माउ र पाठा चाहिँ खोरमा, ठुलो पाठालाई चाहिँ बाँधेछ, सानो पाठा घरमा ल्याउनु भएछ।
ए
अनि त्यो माउ चाहिँ भित्र बोल्नु बिर्सिनु भएछ।
ए
अनि त्यो राति आएर बाघले दाम्ला चुडाएर बोकेर गएछ, त्यसलाई माउलाई लगो पर पर पुरा छ जङ्गलमा, अनि त्यहाँ यति यति खाएछ र छोडेर गएछ।
ए माउलाई नै लग्यो, बाख्राको माउ।
अनि भोलि बिहान मतिर चाहिँ साइलो सानो बाख्रा पाठा त कमाउ त लगेछ बाघले भन्नु, मेरो आमाले भन्नुभयो।
आमाले।
अनि म खोज्दै खोज्दै पहिलाउँदै गएको, ठाउँ ठाउँ घिसाउँदै ठाउँ ठाउँ बोक्दै लगेछ र पर निकै ठुलो बन्थ्यो त्यति बेला, गाउँै थिएन, हामी मात्रै थियौँ त्यति बेला, बस्ती नै हामी मात्रै हो त्यहाँ।
ए ए
अनि अहिले त गाउँ छ त्यो बाघ भएको छेउछाउसम्म, अनि बाघ मारेको छेउसम्म काटेको भनौँ न त्यहाँसम्म। अनि आमाले साइला लु यसो खोज्दै जा कता के भयो, बा जिउँदैछ कि के, म घाइते साइते भयो कि भनेर हेर्नु गएको, के हुन्थ्यो घाइते मारेर खाएछ, मारेर खाएछ, राति नै खाएछ र भोलि बिहानको कुरो म त गएँ।
ए अघि मारेर खाइसकेको बाख्रालाई। बिहान जाँदा।
अनि यसो हेरेँ यति यति खाएको देखेँ। माथि एउटा हाम्रो ताप्लेजुङमा हुँदा एउटा साथी खोपी माइला भन्थ्यो लिम्बू, उसले माथि भेडागोठमा ताप्लेजुङ हामी माथि हिमालमा पुग्दाखेरि उसले रातिको समयमा त्यो हिउँ चितुवा आएको हेरेर भेडा समाउँदा कुकुर र ऊ भएर काटेर मारेको थियो मेरै साथीले।
ए तपाईँको साथी एकैजनाले?
एकजनाले कुकुरले उताबाट झम्ट्यो, भेडा उता फ्याँकिहाल्यो हिउँ चितुवाले, अनि उतापट्टि हिउँ चितुवा यतापट्टि कुकुर भएर भुक्दा टर्च लाएर गएर त्यो खोपी माइलाले काटेर मार्यो। अनि 13,000मा माथि घुन्साको भोटेले छाला लग्यो 24 सालमा है।
घुन्सा भनेको माथि चाइना बुवा, चाइना बोर्डर।
म हामी त्यहीँ हामी गएको बसेको नि त, हामी पनि उभै हो नि त, ताप्लेजुङ हो नि त हाम्रो घर।
ए ए
अनि भेडा गोठमा बसेको थियौँ अर्काको गोठमा, त्यस कारणले।
पापाको अगाडि। अनि त्यहाँदेखि पापा?
अनि म पनि काट्छु यत्रो नाथु चितुवा थियो, अनि खोपी माइलाले त काटेको थियो, यत्रो बाख्रा नखाने यत्रो होला भने नि त। अनि आएँ, अनि त्यहाँबाट खुकुरी उदाउनु थालेँ बिहान, उदाउँदै दाजु आइपुग्नु पारिबाट बाघ मार्नलाई खुकुरी उदाउँदै थिएँ, दाजु 9 बजीतिर आउनुभयो।
बाघ मार्नुको लागि खुकुरी रेडी गर्नु बुवाले।
साइला के गर्छस् भन्नु, बाघले चाबाले, हाम्रो चाबा भन्छौँ, चाबाले छोङ्गरा खुवाइदियो रहेछ, त्यो सिपमालाई पो भन्छु दाजुले, यो हाम्रो चाम्लिङ कुराले बाख्रा लगेछ हौ बाघले, अनि काट्नु पऱ्यो भनेर भन्छु।
ए कुन भाषाबाट पापा यो? ए
अनि बाउलाको त छैनस् भन्नुभयो दाइले, बाउलाको त छैन, अनि लु हिँड्नु हेर्नु भन्नुभयो।
फेरि
गयौँ, लगेँ बुढोलाई गएको, पर पुगेर पहिला नाप्नुभयो, यो ठुलो छ कहाँ यत्रो काट्छस्, पहिला नाप्नुभयो नि त दाइले, बरु लुकेर बन्दुक सन्दुकले हान के गर हुँदैन भनेर कोला बगानको छ त्यो वन कोलाघारी लुक्ने ठाउँ बनाइदिनु भयो, यहाँबाट हान भनेर नि।
ए ए
म त्यो धुस्रेको रुखमुनि खाएको थियो, धुस्रेको वरतिर एउटा खरानीको बुट्टा थियो, त्यहाँबाट चाहिँ म हान्छु यतिमा फाल भनेर नि ठिक गरेको थिएँ नि ठाउँ।
नजिकै बाख्रा छेउमै, तर दाइले हुँदैन भनेर उहाँले गरेपछि त्यहाँबाट फर्केर आएर संसार बन्दुक खोज्यौँ, भेटिनँ। यहाँ तल देवन माइला भन्ने याखा छ, त्यो याखाले पो बन्दुक खोज्दै जाँदा मसँग पोहोर लिएको फाइकम डब्लो छ हौ बुवा, मर्नु त मर्थ्यो सधैँ त, अब एक वर्ष भइगयो, लगेर लाई हेर्नु नि भन्यो है। ल त्यही लिएर अनि विष लाउनु फेरि बाजेहरूले सिकाएको थियो, हातले छुनु हुँदैन त्यो जन्तुलाई नि, कर्दले चट्टै घोत्दै घोत्दै यता देखिएको पाटातिर सबै लाएँ, यहाँ घुँडादेखि उँभो यहाँदेखि उँधो लाएर छोडेर आएँ।
ए
राति भोलिपल्ट गएको, बिहान गएको भोलिपल्ट टाक्टो खाएछ, ए यस्तो पारेछ र बोक्रा मात्रै फ्याँकेछ, ए खायो काराकुरु।
फेरि त्यो फाइकम डब्लु पनि जम्मै खाइदियो, औषधि पनि।
अनि भनेको थियो त्यो मान्छेले, पानीमा खाएर मर्छ है दाजु, यो पोल्छ यसलाई र पानीमा पुग्छ अनि मर्छ है दाजु भनेर हुन्छ भने साँच्चै बाख्रा खाएर त छैन ठाउँ, भदौ असोजको दिन छ, कहीँ बाख्रा बस्नु त्यो ठाउँ गएकै थिएन।
औषधि शुद्धको मासु पनि खाइदियो बाख्राको, उब्रेको पनि खायो।
खायो खायो अनि खाएछ, काराकुरु खाएछ। तलतिर गएर यतिर यो बाइकको पछाडि जति हाम फालेछ, बन्सो लतारेर थुप्रेछ त्यही नै।
ए ती नै?
अनि यति उल्टी गरेछ, यत्रो डल्ला छिनाएर खाएको रहेछ, कहाँ टोट यत्रो यत्रो चोक्दा डल्लो डल्लै खाएर ट्याप्पै बिहान जान्छु त झिँगाले फुलीवरी ए झिँगाको अंश परेर हिँडिरहेको रहेछ, मऱ्यो अब त।
आमामामामा। अनि अंश परिसकेको।
उँधो तल गहिरामा पानी थियो, त्यहाँबाट हरायो, फेरि हेरेको तल कोलाको फेदमा हाम फालेछ, त्यहाँबाट उँधै उँधो पानीतिर गयो नि त। तल पुग्दाखेरि निकै अल्गो 5-6 फुट यस्तै कान्लामा लडिझरेछ, ड्याममा लडिछ, रन्थनेर भौडीमा झरेछ।
ए रन्थनिएर ल।
त्यहाँनिर निकै त्यो ठुटा ठुटी के के टोकेछ ओरेछ, त्यहाँबाट हाम फालेछ त्यो बाटो जति नै पर त्यहाँ छैन, यति वंश चाहिँ माडेको ठाउँ छ।
फेरि फेरि
अब कहाँ गयो त, म यसो हेरेँ, पर हेरेको त यतो मतिरै फर्किरहेको छ कि।
फेरि
यसो हेरेको त यहाँ चल्यो, अलिकति गुजुक्कै गऱ्यो, यसो गऱ्यो जस्तो लाग्यो, ल जिउँदो रहेछ भनेर पछाडि सरेर दुईवटा ढुङ्गा टिपेर अलि माथितिर गएर कसेर हानेको, यता नागेर उठ्यो, अर्को ढुङ्गाले डङ्गै लाग्यो, लाग्यो उहाँ गर्दा आइपुग्यो नि, आइगयो नि।
अनि तपाईँकै छेउमा आयो उफ्रेर।
म र पालो यसरी कोला र बाँसघारीभित्र यसो छिरेँ, छिरेर यसो चढेँ बाँसतिर, यतिर यतिमा त्यो कोला समाएर तिन ताल टोक्दा कोला ढाल्यो झम्मै, कोला चेतेको चेतेको गर्दा 2-3 आँखला बाँसमा मात्रै चढेँ नि यतिमा।
ए
अनि मलाई यता गरेर घम्मै हान्यो, हान्दाखेरि यताबाट कोलामा गाडियो नङ्ग्रा, यताबाट बाँसमा गाडियो, अनि खुट्टाले हराक हराक गर्न थाल्यो।
बुवालाई तानेको तानै गर्छ बाघले।
अब यसो मलाई छोएको छैन, मेरोबाट खुकुरी निकालेर थाहा पाइनँ।
डर लागेन त्यति बेला?
अनि खुकुरीले हानेको फक्कै दिएको सेतो काट्यो नि त, अनि झन् झोक्चलले तिन ताल काटेको झरो लडेर झरो खर्लम फुर्लम
ए उँधै झरो। केमा लागेछ बुवा त्यति बेला बाघलाई काट्दाखेरि?
खपरै खपरमा यसै उसले त बाँस टोकेको थियो नि त, यसरी हातले चाहिँ कोला कोपर्यो, यताकोले पनि खुट्टा दुईवटा खुट्टाले तल खराङ खराङ झुन्डेर, ए मलाई भेटेको त मुला खुवाइ खान्थ्यो नि, तर मैले त्यसरी 3 थप्पड हानेपछि झरो लडेर खुकुरीले थाहा भएन।
ए आमामामा तपाईँलाई तान्नु खोजेको। खुकुरीले कति बेला निकाल्नु भयो निकाल्नु थाहै भएन।
त्यहाँबाट जल झऱ्यो चाहिँ आँखामा रगतले छोपिहाल्यो। म यहाँ छु, ऊ चाहिँ यता हेर्छ, यता यहीँ हान्यो भने मलाई भेट्नेमा छु नि, तर यता मात्रै हेऱ्यो उसले चाहिँ नदेखेर खुन पनि आयो, खुन पनि आयो, देखेन।
ए भनेपछि तपाईँलाई चाहिँ नदेख्नेतिर हेर। ए
त्यहाँबाट मेरो
भनेपछि कति 3 पटक चाहिँ काट्नुभयो बाघको टाउकोमा?
3 पटक ठक्कै 3 पटक
3 पटक काटेपछि कता गयो बाघ त्यति बेला?
र त्यो सिधै लड झऱ्यो तल भौडीमै, उँधो तलै झऱ्यो, तल झऱ्यो, आएन।
उँधो भौडीमै पस्यो। फेरि जानु भएन बुवा त्यहाँ?
अनि त्यहाँबाट त घराक घुरुक गर्दै त्यो के के ठुटा ठुटी टोक्यो नि त, देखेन, खुनले छोपिगयो, आँखा छोप्यो।
अनि
त्यहाँबाट चाहिँ अनि तलतिर एउटा यत्रो धमेराको हुन्छ नि माटोको, त्यसलाई दिएर फङ्गै हान्यो, ठ्वाङ्गै भाँच्यो, टोक्दै टोक्दै लडेर गयो उँधो, उँधो पछि गयो, पानी भएकोमा पुग्यो।
देवल उँधो उँधो गयो।
मेरो पालो अब आउँछ कि भनेर चढेँ उँभो, अनि पो बाँसको यसो काम दिएर रहेछ क्या। अनि पो ओहो यसले भेटेर बिताउने, दाँत त बल्छी जस्तो रहेछ, त्यसले टोक्छ, ए टोक सबै नि त त्यति।
बाँस पनि पुरै त्यो टोकेको थियो बुवा, त्यो कोलाको बोट चाहिँ 3 ताल टोक्दा लडाइहाल्यो।
कोला यत्रो कोला 3 ताल टोक्दा झारिहाल्यो, चेत्नु थाल्यो। म त्यति लुक्नु भ्याउनु भ्याएँ, त्यो कोला नभए मलाई सकेको खाएको।
ए खाइहालेको। अनि रमित हेर्नु जाने माइलो दाइ चाहिँ के भन्नुहुन्छ त्यति बेला, कि जानु भएन?
को चाहिँ दाइ त गएन, दाइ त पहिलेकै दिन हो नि त, पहिलेकै दिन हो, भोलिपल्ट कुरो त्यो त।
ए पापालाई मैले अलिक अगाडि लगेँ।
हजुर
दर्शक हामी सँगै रहनुहोला। इलामको माई नगरपालिकामा बाघसँग लापा खेलेर लडाइँ खेलेर बाघलाई मार्ने सासी बुवाको कथा तपाईँहरूको माझ हामीले ल्याएर आएका छौँ।
हजुर।
हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कुन कुन देशबाट हेर्दै हुन्छ हामीलाई चाहिँ माया गरेर, बुवालाई माया गरेर राम्रो राम्रो कमेन्टहरू पनि गरिदिनु होला।
यो घटना चाहिँ कहिलेको घटना थियो बुवा? लगभग कति साल अगाडिको बाघ मारेको?
यो त ठ्याक्कै 36 सालको, 36 सालको।
ए 36 सालको। पुरै बाघै बाघ थियो यो माई नगरपालिकामा।
बाघै थियो नि, सबै त्यतिखेर बाघै थियो, बाघै थियो, बाघ थियो।
यो चिसापानी भयो, माई नगरपालिका एरियाभरि।
यो वारिपारि अब त पारी दुईवटा खायो तिनवटा खायो भनिरहन्थ्यो मगरहरूले पारी बाख्राहरू।
ए बाख्राहरू मान्छे चाहिँ खाँदैन थियो पापा त्यति बेला?
त्यस्तो मान्छे खाँदैन थियो, मान्छे चाहिँ अब बाघकै कुरा गर्नुपर्छ कि।
ए पुरै घुर थियो त्यति बेला?
त्यो खराक खराक गर्ने, त्यो अर्को गोरु खाने दुर दुर गर्ने होइन कि, खराक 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 गर्छ नि त्यो खालको।
ए अँ भनी खर्क्यारे रहेछ होइन, क्यारक्यारे।
खरखरे। त्यो चाहिँ पाङ्गे बुट्टे एकदम पहेँलो पहेँलोमा कालो र सेतोको बुट्टा हुन्छ त्यो रहेछ त्यसको चाहिँ।
ए अँ त्यो बाघले तपाईँलाई टोक्नु खोज्दा चाहिँ कसरी झम्ट्यो बुवालाई? त्यो बाँसमा चढिजाँदा पनि कसो गर्यो?
त्यो ढुङ्गाले हान्दा त एकैचोटि एकै फालमा आइपुगेको त्यहाँ होइन।
अँ भनेपछि तपाईँको अगाडि नै आइगयो।
आइगयो, म चाहिँ यता छिरेँ, बाँसको पछाडि बाँस र कोलामा छिरेँ, त्यही कोला उसले समाइहाल्यो।
अँ ए अँ अँ बाघले कोला समाएर दार्नु थाल्यो।
तिन ताल दार्दा लडाइहाल्यो।
अँ
म छिर्नु पाएँ, दुई आँखला छिरेछु आत्तिएको बेला होइन।
माथि बाँसमा
तर माथि छिरेर यताबाट फेरि मलाई नै हान्दा फेरि अर्को कोला र बाँसै घारी थियो नि त।
हाम फालेर आइहाल्छ फेरि।
आयो नि त्यति बेलाको अब त कुरा त के भयो होइन, देख्ने मान्छे थियो भने के भन्थ्यो होला।
अँ दर्शकबिन, यहाँ हामीसँग चाहिँ एकजना साहसी बुवाको कथा तपाईँहरूमाझ ल्याएर आएका छौँ।
अनि
बाघलाई चाहिँ गएको 36 साल अगाडि नै बाघसँग चाहिँ लडाइँ खेलेर बाघलाई मारेर चाहिँ बाँचेका साहसी बुवाको कथा, चामलिङ बुवाको कथा तपाईँहरूमाझ हामीले ल्याएर आइरहेका छौँ।
हजुर हजुर।
हामीसँगै रहनुहोला। बुवा, ठ्याक्कै अनि त्यो बाघलाई तपाईँले तिन तल काट्नुभयो, ऊ भाग्यो।
त्यहाँबाट लडी झऱ्यो, लडी झरेर घुम्यो घुम्यो, त्यहाँ उताको ठुटा ठुटी लहरा सबै बाँस टोक्यो।
अँ उँधो खोल्सातिर। अँ अँ
त्यहाँबाट त्यो धमेराको ढिम्कालाई फक्कै हान्यो, समायो, ढुट्टी गयो नि त।
अँ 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 उँधो खोल्सै खोल्छ।
त्यहाँबाट चाहिँ उँधो गयो, खोल्सा खोल्सा लडेर गयो।
अन्तिममा कहाँ गएर मरेछ त्यो बाघ?
अनि तलतिर पानी भएकोमा पुग्यो, हेर्नु है, पानी भएकोमा पुगेपछि अब पानी खाने तेरे तेरे गरेको थियो नि पानी।
अँ अँ अँ
अनि त्यो माइलाले दबाई दिनेले भनेको थियो पानी खाएपछि मर्छ है बुवा भनेको थियो।
अँ
पक्कै अब म भोलि मर्छ भने फेरि जेठा भाइको छुनाको छोरा सोक्दिन छ अहिले, त्यो जेठालाई लिएर भोलि गएँ।
अँ अँ अँ
गएको त पानी खायो खाएन के गर्यो, पानी मुनि यत्रो दुलो रहेछ, त्यो टाउको हालेछ, त्यो रगत त सबै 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 दलेछ।
अँ ए धुएछ?
भित्र उता पस्नु खोजेछ।
अँ अँ
अब त्यो अब थिएन लामो दुलो होइन, लामो बङ्कर थिएन, त्यति आधी कति गएछ दुले, त्यहाँबाट निस्केर गएछ तल।
अँ
तोरी छरेको थिएँ मैले, अहिले त्यो गाउँ छ त्यहाँ, त्यो ग्याबटार भन्नेमा तोरी छरेको थिएँ, बाँस ढालेर गाई गोरु जान्छ भनेर बाहिर राख्थेँ। अनि गयो, एक दुईवटा बाँस ढालिदियो, फर्किन्थ्यो गाईहरू खाएर।
अँ ए
त्यो गएर त भोलिपल्ट गएको त्यो भाइसँग पानीदेखि मुनि बारमा पुगेछ र आधी छिरेछ उँधो, आधी जिउ छिरेछ, आधी त बाटोमा अन्त हेरिरहेको छ यसो भएर, ला हेरिरहेको छ।
अँ अँ फेरि बाघलाई हेरेको हेरे अनि
यहाँ त तपाईँको झिँगा घुमिरहेको थियो, तप तप पानी चुहिरहेको थियो, यस्तो तिनटै चेप थियो, सन्न न झिँगा घुमिरहेको थियो।
अनि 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 अनि
जेठा माथितिर झर्दै थियो। अनि मेरो बेला कुदे तेर्सो, के हो बुवा के हो गर्यो, यहाँ बाघ छ अब भन्ने कुदे उता निस्क्यौँ।
अँ
अहिले पिठाकोटे साइलो होइन होइन, छोरा कोही थिएन, ऊ त्यो छ्यामाको छोरा, भाइ नै, ऊ सोक्तिममा हुनुहुन्छ।
जेठा छोरा पनि सँगसँगै आउनुभएको थियो? ए ए छ्यामाको छोरा। अँ अँ
अनि त्यहाँबाट अहिले त्यो पिठाकोटे साइला बसेकोमा निक्ल्यौँ वटा डाँडामा, त्यहाँदेखि उँधो कुदेर गयौँ।
अँ अँ
अनि लु त्यहाँ बाघ ऊ अब चाहिँ मर्छ होला जेठा अब भने त्यहाँबाट घरतिर आयौँ। भोलिपल्ट बिहान गयौँ फेरि, अब त मऱ्यो होला भनेर गएको त निस्केर आएर त्यो ठ्याक्कै अहिले पिठाकोटे साइला बसेकोमा एउटा लामपाते रुख दाजु र मैले काठ काटेको थियौँ, आएर काटेको, त्यहीँ आएर लुकेछ।
ए अँ अँ फेरि
त्यही काठ काटेको मुढा मुनि घुसिरहेर बसेको छ बाटैमा।
अँ अँ
खोज्दा उँधो गयो तलसम्म खोज्यौँ भेट्यौँ न, रगत पनि चुहुनु छोड्यो, पानी भइगयो नि त।
अँ अँ अँ
पहिला पनि तल टाकुर छ हाम्रो कुलो माथितिर, त्यहाँदेखि हरायो। त्यहाँदेखि आउँदा त त्यहाँ पो झिँगा त भन्न न न न न बाटैमा भन्किरहेको छ है।
भनेपछि बाघको टाउकैभरि।
बाघको टाउको यसो हेरेको त मौरी जत्तिकै नि बाघ मरिसकेको रहेछ।
अँ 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 अँ
अनि यसो हेरेको झिँगै झिँगा सबै।
अँ
त्यहाँबाट मेरो पालो अनि उँधो कुदेँ, उँधो कुदेँ, पर पुगेर अनि जेठालाई बाघ छ यता आऊ भने आएर अनि गोजीमा ढुङ्गा हाल्यौँ र माथि रुखमा चढ्यौँ, चिलाउने रुखमा। त्यहाँबाट हानेको अर्को ठाउँ हानिएछ त्यो बेहोसमा होइन, भरे बेला सानो ढुङ्गा नजिक खसेछ अनि उफ्रियो है।
अँ अनि फेरि अँ
अनि हामीतिर आइलाग्यो अलिकति भएन, त्यहाँ उधै लडेर गयो। भोलिपल्ट यो उतो डाँडा काटेर ठ्याक्कै यो डाँडै पल्लोपट्टि यहाँ मगरहरूले पर्सिपल्ट भेटायो, मरेछ।
ए अँ
ऊ यो माथि बाटो छ नि, त्यहाँदेखि उतापट्टि पुगेर मरेछ।
ए माथि अँ त्यहाँ मगर गाउँमा।
मगर गाउँ थियो उतापट्टि हाङ्गिमपट्टि, यही तल गैरामा हो नि त हामीले काटेको, यसो पारी तरेर त्यो खमरे साइलाले भेटेछ, काटेछ, मरेछ।
ए हाङ्गिम भन्ने ठाउँमा। ए अँ अँ ए भनेपछि यो चट्टै डाँडा काटेर गएछ बुवा, यो सानो बर्दु माथि त्यो मगर गाउँ जम्मै डाँडा काटेर जङ्गलै जङ्गल।
यो यही जङ्गल जङ्गल गयो, यो काटेर उतापट्टि भेटायो।
राम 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 राम। अँ अँ अनि त्यहाँ मरेको भेटेपछि त साथीभाइले त्यो त काजक्रिया गर्यो।
त्यो त्यसको चाहिँ गऱ्यो के के गर्यो। एकपल्ट बिक्री गएछ भाइ भन्नुहुन्थ्यो, एकपल्ट चाहिँ अब कुहिगयो, कुहिगयो एक दबाईले गर्दा एकपल्ट चाहिँ राम्रै थियो भन्नुहुन्थ्यो।
ए कुही गएको त्यो दबाईले बुवा?
अहिले त्यो मान्छे हुनुहुन्छ यहीँ खमारे साइला भन्ने।
ए ए बाघ मार्ने बुवा होइन, बाघलाई काजक्रिया गर्ने अर्को।
हजुर अर्को त्यस्तै त्यस्तै भयो र हाम्रो
त्यो बाघले झम्टिँदा त टोक्नु खोज्दा त झम्टेर बाबा बुवालाई टोक्नु खोज्दा त आत्तिनु होला, सातो गयो होला बुवाको।
त्यसरी त म छिरी गएँ नि त, कोला नभए त लडाइँ त हाल्थ्यो।
यता आमाहरू छोराछोरी भेट्छु जस्तो लाग्यो कि लागेन त्यति बेला?
के त्यस्तो त केही सम्झना भएन कि, त्यस्तो घर त सम्झना भएन। मलाई खान्छ कि काट्नु भ्याउँछु भ्याउँदिनँ मात्रै, यति मात्रै, घर त सम्झना भएन। म कसरी काट्छु होला मात्रै सम्झेको थिएँ कि।
बुवा त्यति बेला साह्रै चाहिँ एकदम साहसी तरिकाले जानुभएको छ। कति वर्षको हुनुहुन्थ्यो 36 सालमा?
म 5 साले हो, त्यो 35 32 33 34 35 26 चाहिँ अल्लारे नै थिएँ।
35 25 भनेपछि 26 वर्षको सानै अल्लारे केटो, ठुलो ज्यान गरेको होइन, जो आए पनि मार्छ भन्ने होइन, बाघ मार्ने।
झर्की झर्की नै थिएँ, झर्की झर्की हान्नु चाहिँ हानिहालिन्थ्यो, कसोला जस्तो लाग्थेन क्या, ठोक्नु मन परिहाल्थ्यो।
भनेपछि बाघलाई तपाईँले काटेर मार्नुभयो, बाघ डाँडा काटेर मऱ्यो होइन, गएर मऱ्यो।
हजुर मऱ्यो।
अनि बाघको सिधै पर्दा त बाघले खान्थ्यो होला बुवालाई होइन।
खाने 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 नि खाने, म त्यो अलिकति यता नछली, यति नै कोलामा नछेलेको भए सकेको नि।
पछाडि कोलाको बोटमा।
त्यतिले कोला समायो उसले मलाई, म छलिएँ यहाँ, त्यति गर्दा म छिर्नु भ्याएँ नि त उँभो।
ए
त्यो कोला 2-3 चाल चेद्दा गर्दा म छिरिहालेँ यसो रुखतिर।
दर्शक पनि हामीसँग रहनु होला। आज हामी चामलिङ बुवासँग छौँ। हामी यति बेला इलामको माई नगरपालिका वार्ड नम्बर 10मा छौँ।
10 हो हाम्रो।
हामी 10बाट बाघसँग लडाइँ खेल्ने, बाघलाई मारेर चाहिँ बाँचेका चाहिँ साहसी चामलिङ बुवाको यो कथा तपाईँहरूमाझ मैले पस्किरहेको छु।
हाम्रो
यो इतिहास बन्न सक्छ लाखौँ करोडौँ नेपालीहरूको लागि। बाघ कसरी चाहिँ त्यति बेला बाघले अट्याक गर्थ्यो, बाघ कसरी आउँथ्यो 35-36 साल अगाडि होइन। त्यति बेला त धेरै नै जङ्गलहरू थियो, बाघ अत्यन्तै धेरै थियो, बाघले धेरै दुःख दिएको थियो मानिसहरूलाई। र त्यो बेला कसरी चाहिँ मानिसहरूले एक्सन लिन्थ्यो भन्ने कुरा पनि बुवाले एउटा हामीलाई चाहिँ अलिकति रिफ्रेस गराइदिनु भएको छ। बाघलाई मैले यसरी मारेँ है बिरु भाइ भनेर।
यहाँ हाम्रो छिमेकीको बाछी पनि खायो यहीँ नै, त्योभन्दा पछाडि अलिकति पछाडि होला।
त्यही बाघले बुवा? ए फेरि आयो, तपाईँले बाघ मार्नुभयो फेरि
होइन तर अर्कै आयो, अर्कै आएर अर्कै ठुलै खालको आएर त्यो हामी मास्टरै थियौँ त्यतिखेर, म धारापानी गएको थिएँ बसाइँ यहाँनिर उहाँ।
अर्कै बाघ आयो, त्यसलाई चाहिँ मार्नु जानु भएन बुवा त्यति बेला तपाईँ? ए बुवा यहीँ बस्नुभएको त त्यो बाघ पनि मर्थ्यो।
त्यो मर्थ्यो मर्थेन के हुन्थ्यो होइन, के के हुन्थ्यो। तर
कति भाइ कति बहिनी हुनुहुन्छ परिवारमा चाहिँ बुवा तपाईँहरू?
छोराहरू यहाँ मेरो घरमा 5 भाइ छोरा, 6 भाइ हो जम्मै।
छोराहरू कति छन्?
यो जम्ले थियो, अहिले रामे छ लच्छे खसीको, 5 भाइ छ।
ए ए ए
अनि त्यही हो, बुहारीहरू 3 बहिनी छ, नातिनी बुहारी यही हो।
ए नाति पनाति कति भयो?
अनि पनातीहरू 6 भाइ छ, पनातीहरू हजुर।
पनाति नातिहरू कति भए?
नाति 5 भाइ, ए नाति 5 भाइ, नातिनीहरू 6-7 बहिनी छ।
नातिनाहरू नातिनीहरू नातिनी छोराहरू त राम्रो राम्रो काम पनि गर्दै होला, के के गर्दैछन् छोराहरू? कोही छोरा के के भए?
खै यस्तै के घर यसो त्यस्तै उस्तै छ। अहिले
भनेपछि आमा हुनुहुन्छ कि हुनुहुन्न?
आमा खस्यो नि
ए कति सालमा?
मेरो श्रीमती र त 73मा,
ए भर्खरै 73 सालमा भनेपछि यो 70 साल पछाडि नै खस्नुभयो।
70 हजुर हो त।
ए के रोगले बित्नुभयो आमा चाहिँ बुवा?
त्यसरी सुगर थियो, सुगर बिमार थियो, 23 वर्ष 3 महिना पक्ड्यो।
ए
त्यहाँदेखि केही दबाई पानी गर्दा पनि भएन होइन, बिएमसीमै चोला उठ्यो।
ए बिएनसीमै चोला उठ्यो।
बिएमसीमा चोला उठ्यो हजुर।
दर्शक पनि यति बेला चाहिँ हाम्रो चाहिँ चामलिङ बुवा, मैले अलि नजिकै ल्याएँ क्यामेराको नजिक चाहिँ, उहाँ चाहिँ बाघ मारेर चाहिँ उहाँको जीवन रक्षा गर्नुभएको थियो 2036 सालमा। र बुवा आज चाहिँ बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा र बिरु लिम्बूको अफिसियल युट्युब च्यानल बिरु लिम्बूमा पनि उहाँ आउनुभएको छ भने बिरु लिम्बूको official Facebook page hit TV Nepal र बिरु लिम्बूमा पनि उहाँ आइराख्नु भएको छ। र बुवालाई सम्मान स्वरूप माया गरिदिनु होला, आफ्नो विचार राखिदिनु होला। र तपाईँ पनि कहीँ कतै नेपालमा हुनुहुन्छ, कोही बुवा हुनुहुन्छ, कोही आमा हुनुहुन्छ होइन, बाघ र भालुसँग लडाइँ खेल्ने बा र आमा हुनुहुन्छ होला, कहीँ कतै हुनुहुन्छ भने मेरो फोन नम्बरमा कल गरेर फोन गरेर बोलाउनु होला। म आउँछु तपाईँहरूको कथा राख्न, इतिहास राख्न। यो तपाईँहरूको कथा र इतिहास सुनाउँदाखेरि पछिल्लो पिँढीलाई बाघ कस्तो थियो र बाघसँग कसरी लडाइँ खेल्नु पर्थ्यो उहिलेको जमानामा 2036 सालमा भन्ने यो कथा बन्न सक्छ, इतिहास बन्न सक्छ। र यो इतिहास तपाईँहरूमाझ मैले ल्याएर आएको थिएँ। कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। बाघसँग लडाइँ गरेर चाहिँ बाघलाई मारेर चाहिँ जीवन बचाउने शाहसि चामलिङ बुवासँग अन्तिममा छु, कार्यक्रमको अन्तिममा छौँ बुवा। तपाईँलाई धेरै हाम्रो दर्शकहरूले माया गर्नुभएको छ। ओहो, मेरो कोपा पो देखेँ, मेरो मामा, मेरो चाहिँ होइन भाइ देखेँ, आहा ल बाघ मारेको कथा आयो मेरो भाइले त भनेर आफ्नो आफन्तले पनि हेर्दै हुनुहुन्छ।
हजुर हजुर
देश विदेशबाट चाहिँ लाखौँ मेरो फलोवरहरूले पनि हेर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
के भन्न चाहनुहुन्छ बुवा अन्तिममा, कार्यक्रमको अन्तिममा?
हजुर। उहाँ अब उहाँहरूलाई मूर्खताले गरियो कि एउटा के थियो, बा छोटो आयो थियो, बा आयु छोटाउने काम गरियो, भेटेको भए त्यसले छोटाउँथ्यो, मारिहाल्थ्यो।
मारिहाल्थ्यो।
र अब मैले मारेँ, हत्या त्यसको अब नजान्दै गरियो, मलाई हत्या पनि नलागोस्।
बाख्रा खाएको न्युमा।
बाख्रा खाएको न्युमा मारियो, त्यसको हत्या चाहिँ नलागोस्,
बाख्रा खाइदिने बाघलाई 36 सालमा मारिदियो।
मारियो। ताप्लेजुङमा मेरो साथीहरू थियो याम्फुदिनमा, बाघ काट्ने भालु काट्ने मात्रै।
ए
अनि मलाई पनि त्यो झोँक चाहिँ उनीहरूले अब हौसिला दिएको थियो भनौँ न, गुरुङहरूले भालु काटेको।
पापा, त्यो भालु मार्नेहरू याम्फुदिनमा छ अहिले तपाईँको साथीहरू जिउँदैछन्?
ए छ नि, छ त, छन् होला, तर हामी आएको पनि त अब 50 वर्ष जति भइसक्यो यता, 26 सालमा हामी झरेको होइन।
ए सानै सानैमा आउनुभयो त्यति बेला?
म 22 वर्षको थिएँ, तर सिधै त्यतिखेरै ताप्लेजुङ याम्फुदिनबाटै भेडागोठबाटै आएको म यता घर बसेँ।
ए ए ए हे हे
अनि भेडा हेर्दै हामी चौरी घुन्सा सुन्सा सबै गएको नि त।
ए
अनि त्यही त भालु बाघ भालु माऱ्यो भने छाला किन्ने व्यापारी पनि माथि देखेको मैले।
घुन्सामा, चाइनाको घुन्सामा कसरी लान्थ्यो अरे बुवा त्यति बेला छाला किनेर?
घुन्सामा त्यसलाई के भन्छ, 13,000मा लगेको थियो। म पनि बेच्छु यसलाई, माथि छोङमा भन्छ है व्यापारीलाई, टन्डु भन्छ नाम, छोङमा भनेको व्यापारी, टन्डु चाहिँ नाम।
ए ए अझै छ बुवा त्यो घुन्सातिर?
होइन घुन्सा त छँदैछ, त्यो मान्छे त हरायो नि कति।
अहिले हरायो होला नि त्यस्तो मान्छेहरू, त्यो व्यापारीहरू हरायो।
व्यापारी त बुढो बुढै थियो, छोङमा टन्डु भन्थ्यो कि।
ए ए भोटेहरू।
भोटेहरू म त त्यहाँ पुरै याम्फुदेन पुऱ्याएको त मेरो साथीहरूले सेल गरिदिइहाल्थ्यो, अनि आफै पनि लगेर जान त सकिने हो होइन।
ए अँ भनेपछि त्यति बेलाको पैसा कति साट्थ्यो बुवा एउटा छाला लाँदा नेपाली पैसा?
र 13,000मा बेच्यो उसले, नेपाली पैसा 13,000मा। यो हिम चित्तो अब त्यो पनि यताको भने त नपाइन्थ्यो नि त, माथि त ढेँडो जस्तो त हुन्छ, सेतो हुन्छ, कालो टाटा हुन्छ, त्यस्तो हुन्छ।
आमामामा, 2000 कति सालको कथा त्यति बेलाको सेतो। ए त्यो 13,000 पैसाले लगभग त्यति बेला यता आएर चाहिँ जग्गा जमिन जोडेको भए कति बिघा जोडिन्थ्यो बुवा त्यो बेला?
ए 50 बिघा किन्ने थियो त्यो बेला।
त्यो बुद्धि आएन होला।
अनि हामी झर्दा त अब त्यो मान्छे त अब मणिपुर पुग्यो पैसा सैसा लिएर, लिम्बू माइला भन्थ्यौँ कि, यहाँ माथि सुरुङखिमको लिम्बू हो, तर एउटै गोठमा बसेको थियौँ भेडा हेरेर ऊ र म।
ए उतै गयो। ए कति हजार लगेर गयो बुवा त्यति बेला?
खै त्यो उसको पैसा अब जम्मै लिएको थियो, अब के गर्यो कसो गर्यो, घर टाढो देखाएन त्यो त।
बुवाहरूलाई देखाएन भनेपछि पैसा बोक्यो इन्डिया गयो मणिपुर। अहिले मणिपुरै छ ऊ चाहिँ।
है त्यो थाहा भएन। हामी त्यही 26 सालमा, 24 सालदेखि छुटेको, ऊ 24 सालमा हिँडेको, नाम त थाहा भएन त, लिम्बू माइला मात्रै भन्थ्यो, मलाई राई साइला भन्थ्यो, ऊ लिम्बू माइला।
ए तपाईँको दोस्ती छुट्टिएछ। के नाम उसको मणिपुरमा हुने साथीको? ए उहाँले पनि यो भिडियो, उहाँले पनि मणिपुरबाट यो भिडियो पक्कै हेर्नुहुन्छ होइन?
हजुर हजुर,
तपाईँलाई चिन्नुभयो भने आफ्नो विचार राखिदिनु होला बुवा।
खोपीको माइला हो, खोपीको माइला लिम्बू, उहाँ चाहिँ हामीसँगै बसेको थियो मान्छे।
ए
रामजिरमा उसले त्यसरी काटेको हिमालमा, हिमालमा, हिउँ त्यो त राति, त्यो त होइन लाटा हो, यहाँको जस्तो होइन, लाटा हो चितुवा, चितुवा चाहिँ लाटा हो।
हिमालमा पनि हिउँ चितुवा, त्यसले त ठाडै खान्छ नि त हिउँ चितुवाले त होइन बुवा? र डाइरेक्टै आउँछ। ए ए हे भनेपछि झम्टिँदैन।
दिउँसो खेद्दै जाँदा यतिकोमा पुग्दै त्यतिकोमा भेटिन्छ, जान्छ होइन, फर्केर हेर्छ हामीलाई, फेरि आफू गयो अलि माथि, ऊ अलि माथि जान्छ।
अँ अनि
हिउँतिर पसेपछि अब हामी त चिप्लिन्छौँ नि त जामेको हिउँमा, ऊ चाहिँ नङ्गाडेर उँभो चढी जान्छ, हामी चाहिँ फर्क्यो।
अँ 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 हिउँमा गइहाल्छ, टोक्दैन बुवा त्यति बेला, झम्टिँदैन त्यो हिउँ चितुवाले?
अब आउँदैन, छोपेर त आउँदैन, भाग्छ त्यसो हजुर।
ए दर्शक हामीसँगै रहनु होला। बुवासँग धेरै कुरा छ इतिहासको कुरा गर्नु होइन, उहाँको जीवन कथाहरू अझै धेरै छ।
अझै हजुर, जन्म हाम्रो ताप्लेजुङ हो।
पहिला चाहिँ ताप्लेजुङको यामफुन्दिन,
होइन यो आङ्खोप, याम्फुदिन त हामी त्यहाँ भेडा गोठला मालिकको गोठ चाहिँ त्यहाँ, घर चाहिँ त्यहाँ गुरुङको 13-14 कोरी, 14 कोरी 15 कोरी हुन्छ भेडा, 100 100 15 कोरीको 300 होइन।
ए आङ्खोप, ए भेडा गोठला। ए हे कति भेडा हेर्नुभयो बुवा गुरुङको मालिकको त्यति बेला? त्यो भनेको कति सयवटा? राम राम, त्यो जमानामा कति वर्ष अगाडिको कथा बुवा त्यो चाहिँ भेडा?
र त त्यही 24 सालतिर हामीले
24 सालतिर 300-400 भेडा चराउनु भएको।
चराएको, चौरी पनि चरायौँ, त्यो उँधो घुन्साको चौरी र हामी सँगै हिँड्थ्यौँ।
तपाईँलाई त्यो भेडा चढाउँदा मासिक तलब चाहिँ कति दिन्थ्यो उसले तनखा त्यो जमानामा?
तलब त 6 कोरी 120 रुपियाँ महिना होइन, दिन, त्यो वर्षको नि, एक वर्षको।
त्यति बेला महिनाको, एक वर्षको?
तर एक मल्ला भेडा दिन्थ्यो, एक जोडी भेडा, त्यसको चाहिँ आफ्नो छुट्टै।
ए अँ ए हे
अनि उतातिर 120 रुपियाँ वर्षको पैसा।
उसले चाहिँ उता घुन्सातिर भेडा कसरी गोटा बेच्थ्यो बुवा त्यति बेला त्यो 22-23 सालतिर?
त्यति बेला थिएन भए, त्यो 300 200 150मा ठुल्ठुलो साँडहरू बेच्थ्यो, साँडहरू बेच्थ्यो नि।
ठुल्ठुलो साँड भेडा
30 रुपियाँमा यत्रो यत्रो बोका पाठा दिइहाल्थ्यो नि, 30-35मा।
भेडाको।
मैले बेचेको 30-35मा आफ्नो पनि त हुन्छ नि, मैले बेचेको 30-35मा।
दर्शकबिन, लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। बाघ मारेर बाँचेका साहसी चामलिङ बुवाको यो कथा तपाईँहरूमाझ मैले ल्याएर आएको थिएँ। लाखौँ दर्शकले हेरेर साथ दिनुहुने हाम्रो दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र बिरु लिम्बूको सम्पूर्ण चाहिँ फलोवरलाई र बुवालाई चिन्ने उहाँको आफ्ना आफन्त र नयाँ नयाँ साथीहरूले बुवालाई माया गर्नुभएकोमा यहाँहरू सबैलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र बुवाले बाघलाई मारेर बुवाको घरमा बाख्रा खान आउँदाखेरि 2036 सालमा बाघलाई काटेर मारेको उहाँको चाहिँ जिउँदो इतिहास र बाघलाई काटेर मारिदिनु भयो उहाँले र उहाँ बाँच्नुभयो। साहसी बुवाको यो इतिहास, यो कथा तपाईँहरूमाझ मैले ल्याएर आएको थिएँ। बाघ मार्ने बुवाको कथा कस्तो लाग्यो उहाँको कुराकानी र उहाँसँग गरेको कुराकानी हामी सँगै रहनुहोला, आफ्नो विचार राखिदिनु होला भन्दै इलामको माई नगरपालिका वडा नम्बर 10बाट बाघ मार्ने बुवाको घरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते सियाहरू। ल बुवा, ल धन्यवाद, छुटौँ ल।
ल हजुर, ल धन्यवाद, ल हजुर, हस्।
ल अहिले कति वर्ष पुग्नुभयो बुवा?
अब अहिले 76 सक्यो नि अब होइन, अब 75 76 77मा यो सम्मत देशै लाग्यो।
अब 100 वर्षसम्म पुग्नु पर्ला बुवा। ए
यो साउनदेखि म 77मा हिँड्छु।
बुढो भत्ता खाँदै हुनुहुन्छ।
हजुर हजुर, ल धन्यवाद, धन्यवाद ल सबैलाई आशीर्वाद दिनुभएकोमा।
ल अझै स्वास्थ्य लाभको कामना बुवालाई। दर्शकलाई हृदयदेखि नै हामी धन्यवाद दिँदै म बिरु पापो लिम्बू, हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट र माई नगरपालिका वडा नम्बर 10 चामलिङ बुवाको यो घर आँगनबाट बाघको कथा ल्याए सँगसँगै बिदा हुन चाहन्छु।
ल अनि यो ठाउँमा
हस्त नमस्ते सेवारो। Thank you बुवा।
यही ठाउँमा आएर राजनीति पनि गरियो, बाघ पनि मारियो।